मलाई बोल्न पनि मन छैन। मेरो सानो खरायो हरायो, खोज्दा पनि भेटेको छैन। म त खेल्दिन, जान्छु घर।
एलिना, तिमी किन एक्लै टोलाएर बसिराखेकी? के भयो?
होइन मिस, केही भएको छैन।
तिमीलाई पक्कै पनि केही भएको छ, किनकि तिम्रो अनुहार अँध्यारो छ।
हो मिस, मेरो मनमा अलि दुःख लागेको छ।
किन? के भयो र?
मेरो साथी सरुको सानो खरायो हरायो रे, त्यसैले ऊ दुखी छ, खेल्न पनि मानेन, कुरा गर्नु पनि चाहेन। त्यसैले मलाई नराम्रो लागिरहेछ। कति खोजिसक्यो रे, भेटेकै छैन।
ओहो, साँच्चै यो त दुःखको कुरा हो। त्यो खरायो कता गयो होला त? अनि तिमीले सरुको खरायो पाओस् भनेर प्रार्थना गरिदियौ त?
हामी यति सानो नानीले गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ त? प्रभुले त ठुला ठुला काम गर्नुपर्छ, धेरै मान्छेको प्रार्थना सुन्नुपर्छ। उहाँ त धेरै व्यस्त हुनुहुन्छ होला, अनि हाम्रो प्रार्थना सुन्न उहाँसँग समय हुन्छ र?
ओहो एलिना, प्रभुले सबैको प्रार्थना सुन्नुहुन्छ। सुन्ने मात्र होइन, प्रार्थनाको उत्तर पनि दिनुहुन्छ। बाइबलको दोस्रो इतिहास 7:15 यस्तो लेखिएको छ, अब यस ठाउँबाट गरिएको प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्न मेरो आँखा खुल्ला रहनेछ। प्रभु साना ठुला सबैको प्रार्थना ध्यानसित सुन्नुहुन्छ।
हो र मिस, प्रभुले हाम्रो कुरा ध्यानसित सुन्नुहुन्छ र? हाम्रो दादा दिदीहरूले त हामी सानाहरूको कुरामा ध्यानै दिनुहुन्न। प्रभुले हाम्रो पनि प्रार्थना सुन्नुहुन्छ भन्ने थाहा पाएँ, मलाई धेरै खुसी लाग्यो। अब म मेरो साथीको खरायो पाओस् भनेर प्रार्थना गर्नेछु।
हुन्छ एलिना, खरायो पाओस् भनेर हामी अहिले नै प्रार्थना गरौँ न त। म पनि तिमीसँगै प्रार्थना गर्छु।
तपाईँ हाम्रो प्रार्थना सुन्ने प्रभु हुनुहुन्छ। मेरो साथी सरुको खरायो छिट्टै पाओस् प्रभु, येशूको नाममा आमेन।
आमेन। एलिना, प्रभु येशूले बालबालिकाहरूलाई धेरै माया गर्नुहुन्छ। तिमीले बिर्स्यौ? 3 हप्ता अगाडि मात्र बाल सङ्गतिमा मर्कुस 10:13-16बाट मैले पढाएको थिएँ नि। येशूले आशिष देऊन् भनेर आफ्ना छोराछोरीहरूलाई मानिसहरूले उहाँ कहाँ ल्याए र चेलाहरूले बच्चाहरूलाई हप्काए। तर येशूले भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ, उनीहरूलाई नरोक। अनि उहाँले साना बालबालिकाहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखेर आशीर्वाद दिनुभयो। प्रभुले साना बालबालिकाहरूलाई धेरै माया गर्नुहुन्छ। तिनीहरूको प्रार्थना उहाँले अवश्य पनि सुन्नुहुन्छ।
एलिना, ए एलिना, यता आउन, कहाँ छौ? सरू, म यहाँ छु। भन न, के भयो?
के भयो होइन, अचम्म भयो। हाम्रो हराएको खरायो भेट्यो नि। एकजना अङ्कलले हामी कहाँ ल्याएर दिनुभयो। ए हेर त।
ए हो त, ओहो, मलाई एकदम खुसी लाग्यो। सपना मिस र मैले तिम्रो खरायो छिट्टै पाओस् भनी प्रार्थना गरेका थियौँ। तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद प्रभु। साँच्चै हाम्रो प्रभु कति असल हुनुहुन्छ। हामी साना बालबालिकाहरूको पनि प्रार्थना सुन्नुहुन्छ। हाम्रो कुरा सुन्न उहाँ कहिले व्यस्त हुनुहुन्न रहेछ। हाम्रो प्रभुले बालबालिकाहरूलाई धेरै माया गर्नुहुन्छ। हाम्रो प्रभु प्रार्थना सुन्ने र उत्तर दिने प्रभु हुनुहुन्छ।
आज यहाँ प्रार्थनामा सहभागी हुनुभएकाहरूमध्ये कतिपयलाई पनि एलिनालाई जस्तै मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र प्रार्थना सुन्नुभए तापनि के परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ र भन्ने लाग्न सक्छ। आजको कथाबाट तपाईँले सिक्नुभयो कि परमेश्वरले सबैको प्रार्थना सुन्नुहुन्छ र उत्तर पनि दिनुहुन्छ। हाम्रो जीवनमा, परिवारमा र संसारमा धेरै किसिमका समस्याहरू हामी देख्दछौँ। तर प्रार्थना सुन्नुहुने परमेश्वरलाई हामीले चिनेको हुँदा ती समस्यालाई लिएर हामीले चिन्ता फिक्री गर्ने होइन, बरु ती सबै समस्याहरूको लागि हामीले परमेश्वरमा प्रार्थना गर्नुपर्छ। किनकि बाइबलमा लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। शङ्का नगरी प्रार्थनामा हामी जे माग्छौँ, उहाँबाट त्यो हामी अवश्य पाउँछौँ। त्यसैले हामी चिन्ता होइन, तर विश्वास साथ प्रार्थना गरौँ। धन्यवाद।
ताली खोइ, ताली? तिमीहरूको ताली खोइ? ताली छोरी।